सम्बन्ध यो हुनुपर्छ भनेर चाहिँ बोलाएर, पढ्न आउनुहोस् भनेर बोलाएर अनि पढाएर सँगसँगै रेडियो लगायतका अन्य माध्यमहरूमा मलाई बोल्न सिकाएर ज्योतिषीय विधामा पोख्त बनाएर फेरि अनि यसरी नै कार्यालय स्थापनाका लागि पनि यसरी हौसला बढाएर यो अवस्थासम्म ल्याइ पुर्याउनु भयो। गुरुप्रति एकदमै नमन छ र त्यो त कसरी तिर्न सकिएला र गुरु ऋण, त्यो कुरा अब त्यही नै हो, शब्दद्वारा नै मैले सम्मान गर्न चाहन्छु। र सँगसँगै अब यो क्षणमा सबैजना आइदिनु भयो, पालिदिनु भयो, सम्पूर्णप्रति म विशेष विशेष आभार व्यक्त गर्दछु। र सँगसँगै मलाई यही बेलामा यो वरिष्ठ ज्योतिष राशिफल लेखक भनेर जुन प्रमाणपत्रद्वारा सम्मान पनि गरिदिनु भएको छ, त्यसप्रति पनि एकदमै आभारी छु। र आगामी दिनमा पनि यो क्षेत्रमा देखिएका अशुभ कुराहरूलाई पनि शुभ बनाउँदै अगाडि बढ्नको लागि पनि अझ प्रेरणा मिल्नेछ। यसबाट मलाई अझ जिम्मेवारी बढेको आभास भएको छ। गुरुप्रति नमन, सँगसँगै उपस्थित सम्पूर्ण मान्यवरप्रति नमन गर्दै सम्पूर्णको साथ सहयोग आगामी दिनहरूमा पनि मिल्ने नै छ, यही कुरा व्यक्त गर्दछु। धन्यवाद।
र सबै गुरुहरूलाई नमस्कार। जो जो मान्यवर हुनुहुन्छ सबैलाई नमस्कार। सबैभन्दा पहिला त्रिशक्ति ज्योतिष परामर्श केन्द्रको उद्घाटनको समयमा बोल्ने मौका दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर आफ्नो ज्ञानद्वारा अर्काको भविष्य उज्जवल पार्ने हामीले एउटा नेतृत्व लिएर अगाडि बढिराखेका छौँ। त्यसैद्वारा आज यो हामी सँगसँगै अब उहाँ पनि नयाँ हाम्रो मार्गमा आउँदै हुनुहुन्छ। सबैभन्दा पहिला त उहाँलाई स्वागत र त्यसैको साथसाथै जीवनमा नयाँ नयाँ कुराहरू चाहिँ सिक्दै जाने मौका पाउनेछु भन्दै, किन भन्दा म यसरी खासै बोलेको छैन होइन, आफ्नो आफ्नो क्षेत्रमा बोलेँ तर यसरी खासै बोलिएको छैन, त्यो भएर पनि खासै यस्तो बारेमा चाहिँ बोल्ने अनुभव छैन। अब भन्दै यसैमा म आफ्नो कुरा चाहिँ टुङ्ग्याउन चाहन्छु।
वरिष्ठ पत्रकार असफल गौतमजी, आदरणीय कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय प्राध्यापक डाक्टर ज्योतिष शिरोमणि बलराम उपाध्याय रेग्मीज्यू, आज जुन पद ग्रहण गर्नुभएको छ वरिष्ठ ज्योतिषी विधाका नयाँ प्रतिभा आदरणीय पूज्य गुरुवर यहाँ उपस्थित हुनुभएका बटुक एवं सम्पूर्ण महानुभावहरू, हामीले जन्मदाखेरि तीनटा ऋण लिएर आएका हुन्छौँ। ती तीनटा ऋणमध्ये देवऋण, पितृऋण र मनुष्य ऋण, यो अथवा गुरु ऋण। यस्तो हाम्रो वैदिक परम्परा अनुसार अहिले कलियुगमा आफ्ना छोरा छोरी नाति नातिना सबैले हेरेका छन्, सबैले सुखी हुन्, ठुलो ठाउँमा पुगुन्, विद्वान बनुन्, काम कमाउन्, पैसा कमाउन्, विभिन्न प्रकारको सुख सहयोग मोज मजा गरून् भनेर सबै संसारमा मानिसहरू लुछाड मुछाड गरेर लागिरहेका छन्। यस्तै सन्दर्भमा पनि ध्यान दिएर आफ्नो जीवनलाई सुख सहयोग मोज मजा आफ्ना परिवारको मात्र कल्याण नसम्झेर सारा विश्वमा रहेका मानव मात्रको कल्याण, चराचर जगतको संरक्षणमा वैदिक वाङ्मयको अभिन्न अङ्गका रूपमा रहेको षडाङ्ग मध्ये ज्योतिष विधालाई लिएर सारा विश्वमै मानिसहरूलाई जागृत गराएर आफ्नो जीवनलाई सुन्दर बनाउन शास्त्रीय विधि के छ, कसरी चल्नुपर्छ भनेर सिकाउन हुने हाम्रा प्राध्यापक डाक्टर ज्योतिष शिरोमणि बलराम उपाध्यायको then भगवानले जसरी उहाँलाई यहाँ पोखरामा खटाइदिनु भयो, यहाँ आउनुभयो, आइसकेपछि मसँग जुन दिनबाट परिचय हुनुभयो, उहाँको त्याग तपस्या र यता हाम्रो पनि त्याग तपस्या, वेदकै रक्षा गर्ने र सच्चरित्रवान विद्वानहरू तयार गर्ने लक्ष्यमा हामी एकाकार हुन पुग्यौँ। भगवानको कृपा आफूले चाहेर हुँदो रहेनछ। मैले यहाँ यो घरमा जुन दिन गुरुलाई यहाँ निमन्त्रणा गरेँ, आउनुभयो, बस्नुभयो, मेरो परिवार म लगायत सबैलाई ज्योतिष पढाएर ज्योतिष विधाबाटै यो मानव मात्रको कल्याण गर्न सक्ने सेवामा लगाउन म तत्पर छु। मलाई कुनै शुल्क लिन्न, मलाई लाग्दैन, मलाई दिनु पर्दैन भनेर भन्नुभएको थियो। त्यसपछि म, मेरो श्रीमती, मेरो छोरा छोरी सबैलाई पढाउने रहर हुँदाहुँदै हामीहरूको कार्यव्यस्तता र संलग्नता रहन सकिरहेको र पूर्णता भइरहेको थिएन। कनिष्ठ सुपुत्र गङ्गासागर जब 12 कक्षा पास गरे, शास्त्रीतिर पुगे, त्यसपछि गुरुकै प्रेरणाले आज मेरो लक्ष्य त मेरो छोरालाई मात्रै पढाउने होइन, सबैलाई पढाउने हो, सबैलाई सिकाउने हो, सारा विद्वान बनाएर वेदको रक्षा गर्ने र यो चराचर जगतको कल्याण गर्न सक्ने नागरिक उत्पादन गर्ने हो। त्यस अन्तर्गत जेठो छोराले पनि ज्योतिष पढेका छन्, अहिले धर्म र संस्कार संस्कृति वेदको रक्षामा तल्लीन छन् भने कान्छो छोरा पनि वेदमा आचार्य गरिसकेर शुक्ल यजुर्वेदको आचार्य गरेर हजुरबुवाको जुन निर्देशन हो त्यो निर्देशनबाट विचलित नभई आफ्नो परम्परालाई धान्दै सानै कलिलो उमेरमा अहिले एकमात्र गुरु ज्योतिष गुरु बलराम उपाध्याय गुरुको नेतृत्वमा जुन कलिलै उमेरमा कार्यालय खोलेर ज्योतिषीय सेवा दिएर आफ्नो जीवनलाई साकार बनाउने लक्ष्य लिएका छन् र यो गुरुले जुन एउटा ज्ञान, हौसला, शिक्षा र शक्ति दिनुभएको छ, यो गुरु आशीर्वाद अवश्य मिल्नेछ र यो गुरु ऋण तिर्नको लागि के कस्तो भूमिका निर्वाह गर्नुपर्छ, आफ्ना शिष्यहरूले, आफ्ना विद्यार्थीहरूले त्यसको भूमिका निर्वाह गर्न अवश्य सक्नेछन् भन्ने कुरा म विश्वस्त छु। यस्तै हाम्रो समाजमा रहेका विकृतिहरूलाई हटाएर स्वीकृतिमय बनाउनका लागि पनि दुवैजना आज जुन सम्मानित भइसक्नु भएको छ र अर्को सम्मानित हुनको लागि अलि समय अबेर गरेर आइरहनु भएको छ, उहाँहरूले गुरु आज्ञा पालन गरेर सेवा दिनुहुनेछ र भगवानले सदा आशीर्वाद प्रदान गर्नुहुनेछ, भगवानको कृपा मिल्नेछ भन्ने आशा लिएको छु भने यो त्रिशक्ति ज्योतिष परामर्श केन्द्र जुन सञ्चालन गर्न प्रेरित गरेर अगाडि बढाउनु भएको छ, आगामी दिनमा सदा शुभ आशीर्वाद, शुभकामना र गुरु बलराम उपाध्यायको सदा दृष्टि पुगोस् र हामी दुई परिवार बीचमा रहेको जुन घनिष्ठता हो यो घनिष्ठता सधैँ बढ्दै जाओस्। भगवानले यो घनिष्ठतामा अझ मजबुत बनाएर राष्ट्र सेवामा लाग्ने प्रेरणा दिनुहुनेछ भन्ने विश्वास लिँदै पुनः यो कार्यालय सञ्चालन गर्न र ज्योतिषीय सेवा दिन प्रेरित गर्नुहुने आदरणीय गुरुको आगामी दिन अझ उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, मङ्गलमय र विश्वमा आफ्नो कीर्ति फैलन सक्ने क्षमता बढोस्, हार्दिक शुभकामना व्यक्त गर्दछु भने कार्यालय खोलेर सञ्चालन गर्ने कनिष्ठ सुपुत्र गङ्गासागर उपाध्यायलाई आफ्नो धर्म कुल परम्पराको संरक्षण गर्दै सेवा दिन सक्ने आशीर्वाद दिँदै मेरा भनाइहरू यही अन्त्य गर्दछु।
हरिः ओम। स्वस्ति नेन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ पूर्णमदः।
मुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्। समादरणीय आजको यस सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, आदरणीय गुरुज्यूहरू, सहपाठी सहकर्मी मित्रज्यूहरू र आदरणीय सम्पूर्ण सभामा उपस्थित सज्जन वृन्दहरू, यहाँहरूलाई मेरो तर्फबाट नमस्कार। आज माघ महिनाको दिन 3 गते, अनि आज चाहिँ असाध्यै राम्रो दिन। मलाई आज असाध्यै राम्रो दिन जुरेको जस्तो लाग्छ। मेरो जीवनमा धेरै आरोह अवरोहहरू आजको दिनमा भएका छन्। स्वस्थानी पूर्णिमाको दिन छ आजको दिनमा। म घरबाट आजभन्दा घरबाट म 27 वर्ष अगाडि आजकै दिनमा म हिँडेको थिएँ। स्वस्थानी पूर्णिमाको दिन थियो, तिथिको दिन थियो र मेरो माघको 3 गते तत्कालीन अवस्थामा पूर्णिमा परेको थिएन, मेरो व्रतबन्ध भएको दिविजा बनेको दिन पनि आजै हो। र आज म चाहिँ यहाँ विगत मैले 27 वर्षदेखि आफ्नो गृह त्यागेर अब हाम्रा केही नियमहरू छन्, ती नियमहरूलाई पालन गर्दै गृह त्यागेर 27 वर्ष अगाडि म करिब 9 वर्षको उमेरमा म घर छोडेर यस संस्कृत शिक्षा अध्ययन गर्नुपर्छ, वेद र वैदिक वाङ्मयलाई अगाडि ल्याउनुपर्छ, अब हामीले नगरे कसले गर्ने भन्ने उद्देश्यलाई पिताजीको इच्छा र मेरो पनि आफ्नो इच्छा मुताबिक म चाहिँ अगाडि बढेको थिएँ। र विक्रम सम्वत 2058 सालदेखि मैले मेरो घरमा पिताजीबाट ज्योतिष शिक्षा ग्रहण र विभिन्न गुरुहरूबाट ज्योतिष शिक्षा ग्रहण गर्दै आएर र आज करिब करिब 20 वर्ष मैले यो ज्योतिष सेवामा मैले सुरु गरेको समय पुरा भएको त यो हो। र म चाहिँ बिन्दुवासिनी विद्यापीठमा अध्ययनरत र अध्ययन गर्ने सिलसिलामा म आदरणीय बलराम गुरुसँग मेरो अनुमानमा 58 साल को पुस महिनामा हाम्रो भेट भएको थियो बिन्दुवासिनीको पार्कमा। उहाँले त्यति बेला मलाई एउटा पत्रिका हातमा दिनुभएको थियो, ज्योतिष भविष्यवाणी। जति बेला तत्कालीन राजाको चाहिँ अभिनन्दन हुँदै थियो, त्यो अभिनन्दन चाहिँ अशुभ छ भनेर त्यो चाहिँ सम्पादकीय लेखेको पत्रिका सायदै मेरो आलेखहरू, मेरा फाइलहरू पल्टाए पनि त्यो पत्रिका आज पनि सुरक्षित छ। बलराम गुरुसँग मेरो सह यात्रा, मेरो चिनजान, उहाँको निर्देशन, उहाँको मायामा, छत्र छायामा म हुर्कन पाएँ। म अत्यन्तै गौरवान्वित महसुस गरेको छु। मैले विद्यापीठमा अध्ययन गर्दै गर्दा उहाँले मलाई अधिकांश कुराहरूमा सहयोग गर्नुभएको छ। मेरो कार्यकालमा चाहे हामी छन्द प्रशिक्षण होस्, चाहे ज्योतिष प्रशिक्षण होस्, त्यहाँ विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूका नामबाट गर्दा पनि उहाँले मलाई असाध्यै धेरै सहयोग, मार्गनिर्देश गर्नुभएको छ। यो मैले कदापि बिर्सन सक्दिनँ। र पछिल्ला चरणहरूमा म गुरुसँग जागिरको सिलसिलामा अहिले म अध्यापनरत छु सैनिक आदर्श महाविद्यालयमा र अध्यापन गर्ने सिलसिलामा पनि गुरुले फोन गर्दा बोलाउँदा म घरमै पनि गुरुलाई म भेट्न गएको थिएँ। बेला मौकामा म यहाँ छु, तपाईँ भेट्न आउनुहोस् है भन्नुहुन्छ, म आउँछु। र अहिले पनि आज पनि हाम्रो यो अनलाइन शिक्षाको विषयमा अलिकति म त्यहाँ चाहिँ एउटा विषयको इन्चार्ज पनि भएको नाताले र विशिष्ट जिम्मेवारी दिएको नाताले गर्दाखेरि म सैनिक आदर्श महाविद्यालयको मिटिङमा थिएँ र अहिले म 10 मिनटका लागि म एकछिन ओझेल पर्छु है भनेर चाहिँ म यता निस्केको हो। मलाई अत्यन्तै आभारी छु, अवाक छु, मसँग बोल्ने शब्द छैनन्। यो यहाँहरूले दिएको माया ममतालाई मैले कमी हुन दिने छैन र यहाँहरूले देखाएको बाटोमा अझै अगाडि बढ्ने मलाई सदैव प्रेरणा मिलिराखोस्। र अन्त्यमा म आदरणीय समादरणीय मुख्यनाथ गुरुलाई पनि मैले यहीँ भेट्न पाएँ। म उहाँसँग पनि कुनै बेला उहाँको सान्निध्यमा पनि म पुगेको थिएँ। एउटा महायज्ञ सम्पन्न गर्ने सिलसिलामा मैले अलिकति सहयोगी भूमिका निभाउन पाएको थिएँ। यसको प्रचार प्रसार गर्ने सिलसिलामा सहपाठी मित्र हुनुहुन्छ, म सहपाठी मित्र, म अध्यापन कार्यमा छौँ। श्रीराम गुरु अत्यन्तै भद्र भलाद्मी शान्त स्वभावको हुनुहुन्छ र उहाँहरू तपाईँहरूको सामुन्नेमा आएर म त के नै भन्न सक्छु र तर पनि यहाँले सम्झिदिनु भयो र भोलिका दिनमा पनि कमसेकम यो मान्छेले यो काम गर्न सक्छ, यो चाहिन्छ भनेर यहाँहरूले लाई अराई गरिदिनु भयो भनेर यहाँहरूले अराइदिएका कामहरू गर्न पाएँ भने म अत्यन्तै कृतज्ञ हुनेछु र भन्दै आज यो ज्योतिष कार्यालय शुभारम्भ भएको छ र यो ज्योतिष कार्यालय यो ठाउँ यो अत्यन्तै पवित्र घर हो। यहाँ वर्षौँसम्म यहाँको ज्योतिषको अनुसन्धान भएको ठाउँ हो यो। तसर्थ यो पवित्र ठाउँमा फेरि यो नयाँ खुलेको भन्दिनँ म, यसलाई अन्यथा नलिनु होला। यो नवीन निरन्तरतामा नवीनता हो। यो नवीनता अझै उचाइमा पुगोस् र पोखराको समग्र ज्योतिषीय क्षेत्रमा बलराम गुरुले पुर्याएको योगदान र त्यसका पछाडि पोखरेली ज्योतिषीहरू एकताबद्ध भएर समाज सेवाको बाटोमा, समाजको हितको बाटोमा, यो सेवामुखी पेसा हो र यो समाज सेवाको बाटोमा हामी सबै हातमा हात काँधमा काँध मिलाएर लागौँ। एकपक्षीय ढङ्गले कसैले कसैको बलखिलाफ हुने गरी भन्दा पनि हामी सबै एउटै हौँ, एउटै परिवारका हौँ। हामी बाँडिनुहुन्न, हामी भाँडिनुहुन्न। अब भाइ फुटे गवार फुटे भन्छन्, हामी नै बाँडियौँ भने हामीलाई रक्षा गर्नेवाला न यहाँ सरकार छ, न अदालत छ, न आज राज्यका संयन्त्रहरू छन्। तसर्थ हामी बाँडिनुहुन्न, हाम्रो मती एक हुनुपर्छ। हामी कार्यक्षेत्रले फरक फरक भूगोलमा भए पनि मानसिक रूपमा हामी एउटै भूगोलमा अटाउनुपर्छ। हिजोसम्म हामी जो जहाँ थियौँ अब सँगै अगाडि बढौँ। म काँधमा काँध, साथमा साथ र ज्योतिषका क्षेत्रमा लाग्ने व्यक्तित्वहरूलाई, ज्योतिषका क्षेत्रमा लाग्ने अग्रजहरूलाई सम्मान गर्दै उहाँहरूले देखाएको बाटोमा अब हामीले गर्नै पर्छ, युवा पुस्ता अगाडि बढ्नै पर्छ भन्ने यो कार्यक्रमबाट मलाई प्रेरणा मिलेको छ र उहाँहरूले देखाएको बाटोमा हामी अझै दत्तचित्त भएर लाग्नेछौँ, काँधमा काँध मिलाएर अगाडि बढ्नेछौँ भन्ने यहाँहरूका सामु प्रतिबद्धता व्यक्त गर्दै म यो सम्मानका लागि आदरणीय गुरुप्रति हार्दिक नतमस्तक हुँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।